नमस्कार, म केशव जोशी र तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। सहकारी पीडितले एक पैसा पनि पाएका छैनन्, तर सरकार पटक पटक भनिरहेको छ हामी सहकारी लुट्नेलाई छोड्दैनौँ। तर जनता सरकारले भनेको पत्याउने अवस्थामा छैनन्, किनभने सरकार आफ्नालाई छाड्ने र विरोधीलाई छानी छानी नियोजित रूपमा फसाउने षड्यन्त्रमा लागेको आभास विपक्षी दलहरूले गरिरहेका छन् र कतिपय घटनाक्रमले यस्तै पनि देखाएको छ। सरकार आफ्नालाई जोगाएर विपक्षीलाई नियोजित रूपमा निशाना बनाइरहेको तथ्य घामझैँ छर्लङ्ग छ। धनराज गुरुङ, अञ्जला कोइराला यसका ज्वलन्त उदाहरणहरू हुन्। अन्य कैयौँ सहकारी रकम अपचलनमा एमाले कङ्ग्रेसका सांसद नेता जोडिएका छन्। सरकार रविमै केन्द्रित छ। यसले के देखाउँछ भने सरकार सहकारीमा राजनीति गरिरहेको छ। रविलाई जानाजान सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। रासोपासहित प्रतिपक्षी दलले रविमाथि राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएका छन्। नेपाली कङ्ग्रेसकै नेताहरू पनि यसबारे बोलिरहेका छन्। सरकार सहकारी ठगी प्रकरणमा व्यक्तिलाई हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काममा लागेको अर्को तथ्य फेला परेको छ, त्यो पनि राजधानी काठमाडौँमै। दर्शकवृन्द, यसले सरकारको चरित्र उदाङ्गिएको मात्रै छैन, नागरिकले आफ्नो बचत रकम फिर्ता पाउने आश पनि मार्दै गएका छन्। फरक विचार राख्ने व्यक्ति वा समूहका सदस्यलाई थपी थपी अनावश्यक मुद्दा समेत लगाउने, तर सत्तारूढ दल निकटका व्यक्ति प्रत्यक्ष जोडिएका भए पनि प्रहरी अनुसन्धान नै प्रभावित पार्ने काममा सरकार सक्रिय देखिएको छ। तपाईलाई लाग्ला हामी रविमाथि निशाना लगाइरहेका छौँ, झन् एमाले कङ्ग्रेस समर्थक हुनुहुन्छ भने त रासोपाका झोले कार्यकर्ता के के भन्न भ्याउनुहुन्छ के के, तर हामी सत्य देखाइरहेका छौँ। रवि बाहेक अन्य कैयौँ पात्रमाथि सहकारी ठगीमा किन अनुसन्धान हुँदैन, किन पक्राउ पर्दैनन्? त्यो पनि सत्तारूढ दलकै सांसदकी श्रीमती कङ्ग्रेस उपसभापतिलाई कहिलेसम्म उन्मुक्ति? रवि जोडिएकै मुद्दामा सरकारले फेरि एकजना आफ्नालाई जोगाएको छ। यसको पछिल्लो उदाहरण हो काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण। यसको अभियोजन पनि सत्तारूढ सांसदलाई जोगाएर गरिएको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनचेक बहस सकिनै लाग्दा काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको बचत हिनामिनामा रवि लामिछाने लगायतलाई प्रतिवादी बनाउँदै अभियोजन दायर भएको छ। तर सहकारीकी सहसचिव रहेकी कङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई सामान्य सोधपुछ समेत नगरी प्रहरीले उन्मुक्ति दिएको छ। मितेरी सहकारीमा कङ्ग्रेस उपसभापति धनराज गुरुङ, सूर्यदर्शन सहकारीमा एमाले नेता राजीव पहरी र उमागौरी सहकारी अनुसन्धानमा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई जोगाएको सरकारले फेरि राईका लागि पनि सत्ता र शक्तिको दुरुपयोग गरेको पाइएको छ। राई नेपाली कङ्ग्रेसकी प्रतिनिधि सभाकी सदस्य हुन्। भोजपुर घर भएकी उनी समानुपातिक सांसद समेत हुन्। उनी कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउबा पक्षीय सांसद मानिन्छन्। राई स्वर्णलक्ष्मी सहकारीको दुई कार्यकाल सञ्चालक समितिमा रहेकी थिइन्। उनी आर्थिक वर्ष 73-74मा सहकारीको सञ्चालक समिति सदस्य तथा 74-75देखि 75-76सम्म सहसचिव थिइन्। यो विषय जिल्ला अदालतमा आइतबार दायर भएको अभियोग पत्रमा समेत उल्लेख गरिएको छ। तर सहकारीमा अन्य सबै सञ्चालकलाई अनुसन्धानको दायरामा ल्याइएको पाइएको छ, तर उनी राईलाई भने सोधपुछ समेत गरिएको छैन। यसले प्रहरी अनुसन्धानमा सत्ताको प्रभाव भएको पुष्टि हुन्छ। स्वर्णलक्ष्मी सहकारी पनि गीतेन्द्र बाबु अर्थात् जीबी राई समूहले नै सञ्चालन गरेको सहकारी हो। उक्त सहकारीमा 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ हिनामिना भएको भन्दै आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गरेको छ। यसमा पनि रविलाई प्रतिवादी बनाइएको छ। सहकारीको लेखा समितिका पूर्व सदस्यहरूलाई समेत प्रतिवादी बनाउँदा सञ्चालक राईको हकमा भने विशेष निर्णय भएको छ। कङ्ग्रेसकै गृहमन्त्री भएकाले सरकारकै दबावमा उनीमाथि छानबिन नभएको बताइन्छ, तर प्रहरी अधिकारीहरू भने सत्ताको कुनै दबाव नभएको दावी गर्दै हिँडेका छन्। प्रहरी अधिकृतज्यू सिधै नाङ्गो आँखाले देखिने विषयमा किन यस्तो दावी गरेको? जनजनले कुरा बुझ्न थालेका छन्, सरकार के गर्न खोजिरहेको छ। सांसद राईले आफू सो सहकारीमा आबद्ध भएको तर अनियमिततामा संलग्न नरहेको दावी गर्दै हिँडेकी छिन्। एकपटक त यो सहकारीको साधारण सभामा कङ्ग्रेस नेता रामहरि खतिवडा समेत पुगेका थिए।
यही सहकारी ठगी मुद्दामा गत 20 कार्तिकमा पक्राउ परेकी लेखा समिति पूर्व सदस्य सुनिता नेवाले भने रकम हिनामिनामा सहकारीका सबै सञ्चालकहरूको मिलोमतो रहेको खुलासा गरेकी थिइन्। सहकारी हिनामिना सम्बन्धी यसअघि सबै सञ्चालकहरूको संलग्नता रहेको उनको बयानमा उल्लेख छ। आर्थिक वर्ष 73-74 सालदेखि हालसम्म गठित सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमिति र व्यवस्थापनमा रहेका पदाधिकारीको संलग्नता छ उनको बयानमा भनिएको छ। राई सहकारीको सञ्चालक सदस्य हुँदा कल्पना कुमारी श्रेष्ठ अध्यक्ष, देवेन्द्र बाबु राई उपाध्यक्ष, गीतेन्द्र बाबु राई सचिव, सबिना आलेमगर कोषाध्यक्ष तथा यम कुमार नाल्बो र राजु बराल सदस्य थिए। उनी सहसचिव हुँदा कल्पना कुमारी श्रेष्ठ अध्यक्ष, देवेन्द्र बाबु राई उपाध्यक्ष, दीपक लामा सचिव, रबिना आलेमगर कोषाध्यक्ष तथा भक्तबहादुर भालोन र प्रदीप लामा सदस्य थिए। त्यति बेलादेखि नै गैर कानुनी रूपमा कर्जा प्रवाह भएको थियो। सहकारी धराशयी भएको अनुसन्धानमा देखिए पनि अन्य सञ्चालकलाई मुद्दा चलाउँदा उनलाई अनुसन्धान बाहिर राखिएको छ। त्यसो त सरकारी वकिलले पनि 5 जनालाई जोगाएको देखिएको छ। प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका अन्य 5 जनालाई सरकारी वकिल कार्यालयबाट तत्काल मुद्दा नचल्ने निर्णय भएको छ। सहकारीका लेखा समिति सदस्य, कर्जा उपसमिति संयोजक तथा पूर्व सञ्चालक यामकुमार नाल्बो, कर्जा उपसमिति सदस्य सुरज श्रेष्ठ, सञ्चालक समिति सदस्य पुनम कुमारी चालिसे र सहकारीकी पूर्व कोषाध्यक्ष तथा स्प्रिउड रिलाय इस्टिमेटकी सञ्चालक मीरा बमजनको हकमा 3 पुस्ते विवरण नखुलेको भन्दै प्रतिवादी नबनाउने निर्णय भएको हो। तर उनीहरू विरुद्ध यसअघि अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। सोही आधारमा प्रहरीले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। तर आइतबार 39 जना विरुद्ध मात्र मुद्दा दायर भएको छ काठमाडौँ जिल्ला अदालतमा। उच्च स्रोतका अनुसार कसलाई मुद्दा चलाउने भन्ने विषयमा महान्यायाधिवक्ता कार्यालयबाटै निर्देशन आएको थियो। आइतबार जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीहरू फाइल लिएर महान्यायाधिवक्ताको कार्यालय पुगेका थिए। 39 जना विरुद्ध मुद्दा दायर भएकोमा 2 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। सुनिता नेवा र कमल लामालाई मात्र पक्राउ गरिएको छ। प्रतिवादी बनाइएका रवि लामिछाने, छविलाल जोशी कास्की प्रहरीको हिरासतमा छन्। अन्य धेरैलाई फरारका रूपमा मुद्दा दायर गरिएको छ। प्रहरीले जीबी राईसहित देवेन्द्र बाबु राई, कुमार रम्तेल, इरान लामा, कविता तामाङ, हेमन्त अधिकारी, रबिना रिमाल, दीपक लामा, सबिना आलेमगर, भक्तबहादुर भोलन, प्रदीप लामा, सविता लामा, गणेशराज श्रेष्ठ, सुनिता नेवा, शान्तिकुमारी सुवेदी, रोमन काफ्ले, कमल लामा, नवीन अछामी, कल्पना कुमारी श्रेष्ठ, राजु बराललाई प्रतिवादी बनाएको छ। रवि लामिछाने, छविलाल जोशी, विशाल तामाङ, अशरफ अली सिद्दिकी, अनन्तबाबु राई, खिमानन्द कणेल, श्रीवल्लभ नेपाल, गोकुल श्रेष्ठ, भूपेन्द्र राई, मुखिया कान्छा गुरुङ, जनक भट्टराई, भगवती बमजन, देवकुमार तामाङ, शिवप्रसाद पौडेल, वीरबहादुर राणाभाट, किरण पुडासाई, पुष्पराज पौडेल, कल्याण कुमार घिमिरे, कृष्णबहादुर पोखरेल विरुद्ध पनि मुद्दा दायर भएको छ। स्वर्णलक्ष्मी सहकारीको ठगीमा सिन्धुलीको फिकल गाउँपालिका उपाध्यक्ष राजु बराल विरुद्ध पनि मुद्दा दायर भएको छ। काठमाडौँ प्रहरीले 2 जनालाई पक्राउ गरी अनुसन्धान गर्दा बराल गाउँपालिकामै कार्यरत थिए। उनी एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। अहिले उनी भूमिगत शैलीमा गाउँपालिका चलाइरहेका छन्। सहज हुने गरी उनलाई फरार प्रतिवादी बनाइएको छ। जीबी राईका पार्टनर बराललाई बुटवलको सुप्रिम सहकारीको ठगीमा पनि प्रतिवादी बनाइएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा प्रहरीले एमाले केन्द्रीय सदस्य राजीव पहारीलाई जोगाएर मुद्दा दायर गरेको छ। उनले 12 चैत 2074मा 15 लाख पेस्की लिएको सहकारीको रेकर्डमा उल्लेख छ। तर सहकारीबाट आफूले पैसा नलिएको भनेर बताएकै आधारमा प्रहरीले उनलाई साक्षी मात्रै बनाएको छ। ललितपुरको मितेरी सहकारीबाट पूर्व श्रीमती ज्योति गुरुङले लिएको रकमको 84 लाख एकैपटक तिरेका कङ्ग्रेस उपसभापति धनराज गुरुङको हकमा पनि प्रमाण नपुगेको भन्दै सामान्य सोधपुछ मात्रै गरेर छाडिएको छ। जबकि उनले जोगिन ज्योतिसँग कागजी सम्बन्ध विच्छेद गरेको सार्वजनिक भइसकेको छ। संसदीय छानबिन समितिले पनि धनराज र ज्योतिको सम्बन्ध विच्छेदमा शङ्कास्पद अवस्था रहेको भन्दै उनीमाथि विस्तृत छानबिन गर्नुपर्ने बताएको थियो। मोरङको उमागौरी सहकारी ठगीमा प्रत्यक्ष जोडिएकी एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई पनि सत्ताको संरक्षण प्राप्त भएको छ। सहकारी सञ्चालकको हैसियतमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत आकर्षित हुने मुद्दामा प्रहरीले अञ्जलालाई अनुसन्धान नै नगरी मुद्दा चलाएको छ। घरमै रहेको उनलाई फरार रहेको भनेर प्रहरीले पक्राउने गरेको छैन। अदालतमा मात्रै उपस्थित हुने गरी सुविधा दिएर मुद्दा दायर गरिएको छ।
दर्शकवृन्द, अब कुरा गरौँ काठमाडौँमा प्रहरीले रवि विरुद्ध जुटाएका प्रमाणका बारेमा। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा अनियमितता भएको 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले लामिछानेलाई 2 कार्तिक 2081मा वनस्थली स्थित रासोपाको केन्द्रीय मुख्यालयबाटै पक्राउ गरेको थियो। यो प्रकरणको थुनछेक बहस अन्तिम चरणमा छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम हिनामिना भएको भन्दै जाहेरी परेपछि प्रहरीले गरेको अनुसन्धानका आधारमा आइतबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। अभियोग पत्रमा गीतेन्द्र बाबु जीबी राई नेतृत्वको आपराधिक समूहबाट हिनामिना भएको रकममध्ये 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख गरिएको छ। अभियोग पत्रमा भनिएको छ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न समयमा अध्यक्ष गीतेन्द्र बाबु राई, पूर्व सञ्चालक उपाध्यक्ष छविलाल जोशी, पूर्व निर्देशक रवि लामिछाने र उपाध्यक्ष कुमार रम्तेलको प्रत्यक्ष संलग्नता र निर्देशनमा कानुन विपरीत सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। लामिछाने सहितको समूह सङ्गठित रूपमा सहकारीको रकम हिनामिना गरी ठगी गर्ने कार्यमा प्रत्यक्ष संलग्न देखिएको प्रहरी निष्कर्ष छ। त्यसैले लामिछाने, जोशी र रम्तेलसहित 39 जना विरुद्ध सङ्गठित अपराध र ठगीको कसुरमा सजाय माग दाबी गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गरेको हो। अदालतमा दायर गरेको अभियोग पत्र अनुसार 20 चैत 2077मा बसेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समिति बैठकले लामिछानेलाई जगेडामा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। पछि 23 असोज 2078मा रवि गोर्खा मिडियामा 16% सेयरसहित प्रबन्ध निर्देशक एवं सञ्चालक समिति नियुक्त भएका थिए। कम्पनीले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोलेको भेटिएको छ, जसमा लामिछाने, जोशी र राईमध्ये कुनै एकजनाले हस्ताक्षर र कार्यालय छापबाट सञ्चालन हुने व्यवस्था देखिन्छ। नबिल बैङ्कको खाता सञ्चालन गर्न भने लामिछाने र राई दुवैको हस्ताक्षर र कार्यालय छाप अनिवार्य हुने व्यवस्था थियो। रासोपा सभापति समेत रहेका लामिछाने आफूमाथि सहकारी ठगीको आरोप लागिरहेको बेला गृहमन्त्री बनेका थिए। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लामिछानेमाथि अनुसन्धानको माग गर्दै लामो समय संसद अवरुद्ध गरेको थियो। लामो गतिरोधपछि 15 जेठ 2081मा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय विशेष छानबिन समिति गठन भएको थियो। समितिले सहकारीको रकम अपचलनमा लामिछानेलाई दोषी ठहर गर्दै 4 असोज 2081 प्रतिवेदन बुझाएको थियो।
मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। छानबिन र प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यस्तताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धता सहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। सम्मान्य सभामुख ज्यूले हामीलाई कामको थालनीको बिन्दुबाटै निरन्तर मार्गदर्शन गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसैगरी माननीय मन्त्रीजीहरू, माननीय सदस्यज्यूहरू, समितिका सबै माननीय सदस्यहरू, सातैजना हामी सबै एक दिलका साथ काममा जुट्यौँ। म उहाँहरूप्रति यस क्षणमा विशेष धन्यवाद भन्न चाहन्छु। सङ्घीय संसदका महासचिव, नेपाल सरकारका सचिवहरू, विभिन्न निकायका पदाधिकारीहरू, विषय विज्ञहरू, समितिका सचिव सहित सबै राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस क्षणमा म चाहिँ अरू धेरै कुरा राख्न चाहन्न। यो प्रतिवेदन मार्फत आज अविश्वासको जुन एउटा कालो बादल सहकारी क्षेत्रमा मडारिन खोजिरहेको छ, त्यसलाई फाट्ने वातावरण निर्माण होस् भनेर हामीले जुन कोसिस गरेका छौँ, यो प्रतिनिधि सभाले हामीप्रति गरेको सर्वसम्मतिको विश्वास, म्याद थपमा पनि सर्वसम्मतिको विश्वासलाई बरकरार राखेर हामीले प्रतिवेदनमा पाँचवटा पार्टी साततिर फर्केका छैनौँ, पाँचवटा पार्टी एकतिर फर्केका छौँ। पाँचवटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
त्यसपछि रविमाथि अनुसन्धान अघि बढेको थियो। तर कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबारे अनुसन्धान गरिरहेको प्रहरीले लामिछानेको हस्ताक्षर रहेका 16वटा चेक पनि फेला पारेको छ, जुन सहकारीको नाममा काटिएका छन्। प्रहरीले सबैभन्दा बलियो प्रमाण यसैलाई मानेको छ रवि विरुद्ध। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको खातामा रहेको खाता नम्बरबाट जारी भएको लामिछानेको हस्ताक्षर चेक मार्फत 90,16,660 रुपैयाँ सहकारीलाई भुक्तानी गरेको देखिन्छ। अभियोग पत्रमा यही भनिएको छ। प्रहरीले लामिछानेको हस्ताक्षर रहेको केही चेक र जारी मिति समेत विवरणमा समावेश गरेको छ। तर रविले आफूमाथिको सबै आरोप अस्वीकार गर्दै आएका छन्। प्रहरीले सहकारीको जीसीएस बैंकिङ सफ्टवेयर प्रणाली जाँच गर्दा जीबी राई र रवि लामिछानेले गाडी खरिद गर्न समेत सहकारीको रकम प्रयोग गरेको फेला परेको छ। अदालतमा दायर अभियोग पत्रमा जीबी र रविका नाममा गाडी खरिदका लागि दुई पटक ऋण निकासा भएको उल्लेख गरिएको छ। प्रहरी अनुसन्धानका अनुसार राई र लामिछानेले पहिलो पटक 4 भदौ 2078मा फोर व्हिलर लिने भन्दै 46,98,000 रुपैयाँ ऋण लिएको उल्लेख छ। दोस्रो पटक 1 पुस 2078मा स्वर्णलक्ष्मी सहकारीबाट दुईजनाको नाममा ऋण प्रवाह भएको छ। त्यतिबेला इको 7 सिटर भ्यान खरिद गर्ने भनिएको छ। लामिछाने र राईले 4 पाङ्ग्रे कर्जाका लागि भनेर सहकारीमा ऋण खाता खोलेर त्यसका लागि पनि निवेदन दिएको प्रहरी अनुसन्धानमा उल्लेख छ।